अब यो घर नभएको ठाउँमा कुद्नु पनि पर्छ नि त। घर नभएको ठाउँमा कुद्ने हो, घर भएको ठाउँमा हिँड्ने हो। अब यो घर नभएको ठाउँमा यही वार्डमा जन्मेको, हुर्केको, पढेको बढेको।
त्यसो भने यो ल यो ठाउँको लागि के गर्नुभयो तपाईँले?
यो ठाउँको लागि मैले अहिलेसम्म वार्ड अध्यक्ष लडेँ, मैले जितिनँ। प्रदेश सभा चुनाव लडेँ, जितिनँ। अहिले तपाईँको प्रतिनिधि सभा चुनाव लड्दैछु, अब म जित्दैछु, क्रमशः जित्छु भनेर घमण्ड गर्दिनँ।
होइन, यहाँ तपाईँको मोबाइलमा अहिले टावर छ कि छैन हेर्नुहोस् त।
चाहन्छु।
एनसेलमा
एनसेलमा अलिक कम टिप्छ हजुर, त्यो पनि थप केही छ भने भन्नुहोस्, भन्नु त।
एक्लै हिँडिरहेका एकजना उम्मेदवार हुनुहुन्छ, सरको नाम के पर्यो?
नमस्कार, धर्मराज गुरागाई, गौरादह 3 जन्मेको, हुर्केको, पढेको, बढेको, 60 सालको झापा जिल्ला टप्प वक्तित्व कलामा सिडिओले पुजेको मान्छे हो। सालनाल झिल्ली यी गाडेको छ। प्रदेश प्रमुख माननीय परशुराम खापुङको सचिवालयमा 4 वर्ष कानुन सिकेको मान्छे, जानेको मान्छे हुँ भनेर घमण्ड गर्दिनँ। सिक्न र जान्न अझै पनि बाँकी नै छ। यही वार्डको उत्पादन हो। 43 वर्ष अगाडि म यही जन्मेको। 58 साल साउन 13 गते शनिबार मेरो आमालाई चट्याङले हानेर धान रोप्दा यही वार्डमा मारेको हो। वार्ड अध्यक्ष लडे यही वार्डबाट, प्रदेश सभा चुनाव लडे यही वार्डबाट, अहिले प्रतिनिधि सभा चुनाव पिपल फर्स्ट पार्टीबाट उम्मेदवार म, चुनाव चिन्ह 2 अम्ला, धर्मराज गुरागाई हुँ।
सुन्नु न, अनि अरू त पुरै गाडी साडी लिएर पुरा चामधाममा हिँडेको छ, सहयोग गर्ने सहयोगदाताहरू छन् होइन, तपाईँ किन एक्लै?
म यहाँको स्थानीय उत्पादन हुँ। पेट्रोल नेपालको रुखमा, बोटमा, बिरुवामा फल्दैन। बारीमा 2 लिटर दुध बेच्दाखेरि 1 लिटर पेट्रोल आउँदैन। यहाँबाट दमक जाँदा 1 लिटर पेट्रोलले पुग्दैन। त्यस कारणले गर्दाखेरि अनावश्यक खर्च तामझाम गरेर खर्च गरेर खर्चालु भएर अगाडि बढ्न सकिँदैन। मेरो एउटै पनि झन्डा छैन, बनाएको छैन। पछि विजय जुलुसमा जाँदा हामी यसो गर्दै जान्छौँ, भोट माग्दै भनेको विजय उत्सव मनाउँदै अहिले भोट माग्दा पनि यसो गरिरहेका छौँ। खर्च गरेर चुनाव हुँदैन, खर्च छैन पनि, लुटेका धन छैनन्, विदेशको चाहिँ तपाईँको चाहिँ आएको सहयोग छैन। म हिँडेर 1200 घर पुगिसकेँ। 1200 घरमा अब मैले 10,000 पर्चा हात हातमा दिएको छु। म विजय हुँदैछु। पछि विजय जुलुसमा पनि हजुरहरूसँग भेट हुनेछ। थप केही छ भने भन्नुहोस्, भन्नु त। मेरो जन्म 39 सालमा यही भएको। धिमधिमेमा तपाईँको 8 कक्षासम्म
अनि योभन्दा अगाडि कति वर्ष यो ठाउँमा काम गरेँ भन्नुभयो नि?
मैले नगर संयन्त्रमा बसेर, अलिक ठाडो पार्नु न, यो नगर संयन्त्रमा बसेर 3 वर्ष काम गरेको गोरादा नगरपालिकामा, प्रदेश प्रमुख माननीय परशुराम खापुङको सचिवालयमा 4 वर्ष सेवानियुक्त भएको मान्छे हो। यही वार्डमा जन्मेको, हुर्केको, पढेको बढेको।
त्यसो भने यो ल यो
म जित्छु भनेर घमण्ड गर्दिनँ।
होइन, यहाँ तपाईँको मोबाइलमा अहिले टावर छ कि छैन हेर्नुहोस् त। टावर छ होइन, टिप्छ अहिले
मोबाइलमा टावर छ, यहाँ एनटिसीमा टिप्छ, मजाले टिप्छ, एनटिसीमा मजाले टिप्छ। म हजुरलाई भन्न चाहन्छु, एनसेलमा अलिक कम टिप्छ हजुर, त्यो पनि मलाई थाहा छ।
एनसेलमा? एनसेलमा। अनि यो टावर आज एम्बुलेन्स बोलाउने टावरको कुरा छ, यहाँ बिजनेस टावर बनेछ, भ्यू टावर बनेछ, यसको बारे किन आवाज उठाउनु न?
बिजनेस टावर, भ्यू टावर हाम्रो नेपाली नागरिकको, झापा पाँचवासीको समग्र सबैको रगत पसिना र पैसाबाट बनेको भ्यू टावर हो। त्यसलाई सदुपयोग गर्नुपर्छ। झापा क्षेत्र नम्बर 5 का 29वटा वार्ड र अन्य पालिका, अन्य जिल्लाबाट आउने अन्य बिरामीको लागि त्यहाँ हस्पिटल बनाउनको लागि म पहल कदमी गर्नेछु। एकमात्र हस्पिटल।
होइन, आज हस्पिटल त तपाईँले गर्नुहुन्छ, आज तपाईँलाई जनताले विश्वास गर्नु भने तपाईँले यो ठाउँको लागि योगदान त गर्नुहुन्छ, तर आज समस्या के भयो भने यहाँ एम्बुलेन्स बोलाउने टावर छैन, भ्यू टावर बनेको छ।
हजुर हजुर हजुर,
यहाँ आजको आवश्यक टावर हो कि होइन? मैले यो प्रश्न सिधा
भ्यू टावर मात्रै होइन हजुर, यहाँ त रेलमार्ग।
होइन, आज टेलिफोन टावर छ,
सुन्नु सुन्नु, भ्यू टावर बन्यो, गल्ती नहुनु गल्ती भयो, अब यसलाई सदुपयोग गर्नुपर्छ नि त। त्यसलाई आगो लाउने, इँटा बाँड्ने, ढुङ्गा बाँड्ने गर्नु हुँदैन नि त। अब जे बन्यो बन्यो, तर गल्ती भयो, अध्ययन बिना भयो, लगानी बिना भयो, आवश्यकता टावरको थियो, भ्यू टावर बन्यो, हो यो गल्ती भएकै हो।
तपाईँले सिधा हो, जुन एउटा उम्मेदवार तपाईँकै प्रतिस्पर्धी रन्जित तामाङले भन्नुभएको थियो फोन टावर हो चाहिएको हो तर भ्यू टावर बन्यो भन्नुहुन्छ, यसलाई चाहिँ स्वीकार्नुहुन्छ?
हो
आज तपाईँले नै एनसेलको टावर छैन भन्नुभयो होइन, टावर चाहिँ हो गौरद गौरीगञ्जका कुना कुनामा प्रत्येक ठाउँमा चाहिँ कुना कुना ठाउँमा चाहिँ आउँदैन भन्छ, यो कुरा सत्य हो। तपाईँ गौरदको वार्ड अध्यक्ष पनि भएको मान्छे, यो उम्मेदवार हो।
वार्ड अध्यक्ष भने उम्मेदवार हो।
ल आज इमान्दारी साथ भन्नुहोस्, टावर आउँछ सबै ठाउँमा?
अब तपाईँहरूले अन्य उम्मेदवारको पनि कुरा जोड्नुभयो कि यो लागे मैले बोलेको कुरा नकाटिदिनु होला।
हजुर होइन, तपाईँले यो विषयमा उठाउनु
आवश्यकता टावरको थियो, भ्यू टावर बन्यो, अब बनिसक्यो, नजन्मिने छोरो जन्मेपछि स्याहार चाकर गर्नै पर्छ, त्यसको सदुपयोग गर्नै पर्छ। अन्य उम्मेदवार र अन्य पार्टी पनि इतिहासहरू हजुरहरूलाई बढी थाहा छ। यिनीहरू मिलेर बार बार सरकार चलाएकै हुन्, नेकपा नेकपा पनि भएकै हुन्।
कहिले सासूको पालो, कहिले बुहारीको पालो, कहिले स्वर्गसँगै जाने नर्कसँगै जाने पनि भनेकै हुन्, चलाएर खाएकै हुन्, बाँडेर खाएकै हुन्, बुझेकै छ। अहिले नयाँ भन्दै आउनेहरू पनि दुईचोटि सरकारमा गएकै हुन्। शिक्षा मन्त्री, तपाईँको चाहिँ गृहमन्त्री, परराष्ट्र मन्त्री, के के मन्त्री, उप प्रधानमन्त्री खाएकै हुन्। सबै मतदाताले बुझ्नु भएको छ झापा 5 वासीले।
ठिक छ दर्शकवृन्द, एक्लै यति बेला प्रचार प्रसारसँगै एक्लै मतदाताहरूसँग भेट्दै मलाई मत हाल्नुहोस् भन्दै पैदलै हिँडिरहेका एकजना उम्मेदवार हुनुहुन्छ र यति बेला उहाँसँग सबै कुराकानी गरिसकेँ।
पैदलै
ल तपाईँलाई शुभकामना पनि छ। अन्त्यमा के होइन के भन्न चाहनुहुन्छ सबैलाई?
ल पछि विजय जुलुसमा विजय जुलुस सबैलाई आम मतदातालाई के भन्छ भने झापा क्षेत्र नम्बर 5 का 2900 वडाका 1,63,369मा म एकजना गर्दा 378 जनालाई के भन्न चाहन्छु भने मेरो चुनाव चिन्ह दुई अमलामा मतदान गरेर विजय गराइदिनु होला, यो सुनिश्चितता छ।
यसलाई विजय जुलुस
विजय जुलुसमा आउँदाखेरि कुनै झन्डाहरू छैन मेरो, दुई अमला यसो गर्दै हामी हिँड्नेछौँ।
अनि विजय जुलुस
र पत्रकार बन्धुहरू, मिडियाकर्मीहरू, आम सञ्चार माध्यमहरू, सञ्चार माध्यमले पाएको दुःख कष्टहरू, उहाँहरूले विभिन्न आरोप प्रत्यारोप पाएको बारेमा पनि म सदनमा आवाज उठाउनेछु। तपाईँहरूको लागि म छु, मेरो लागि तपाईँहरू हुनुपर्छ। हामीमा पनि सुधार हुनु जरुरी छ, तपाईँहरूमा पनि सुधार हुन जरुरी छ। तपाईँहरू कहीँबाट कुनै ग्रहबाट आएको होइन, यीको नेपालको नागरिक हो। संवाददाता, पत्रकार, आम मिडियाकर्मीहरूलाई विभिन्न आरोप छ, हत्या हिंसा तपाईँहरूमाथि भएको छ, दुर्व्यवहार भएको छ, हामी हेरिरहेका छौँ, बुझिरहेका छौँ। तपाईँहरूलाई पनि केही सुधार हुन आवश्यक छ, हामीमा पनि छ। तर सहकार्यको लागि यो धर्मराज गुरागाई सदैव तपाईँहरूको मिडियाकर्मीको सञ्चार माध्यमको साथमा रहनेछ। हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हस्, विजय एउटा प्रश्न, विजय जुलुसमा दुई अम्ला देखाउँदै आउनु त भन्नुभयो, पार्टीको झन्डा सन्डा छैन भन्नुभयो, अनि जित्नुहुन्छ त तपाईँले? अब यहाँ
अहिलेसम्म झापा क्षेत्र नम्बर 5 मा 1200 घर परिवारमा आँगन टेकेको छु। अब 1300 जोडेर 4 दिन छ, 2500 घर परिवारको आँगन टेक्ने मेरो इच्छा छ, मतदाताको आँगन टेक्ने, र त्यो म पुरा गर्छु। मैले यस्तै हिँड 10,000 जनालाई हात हातमा दिइसकेको छु। यी जन्मेको हुर्केको पढेको बढेको 60 सालमा झापा जिल्ला फर्स्ट भएर सिडिओद्वारा पुजेको मान्छे हो। तपाईँहरूलाई म लास्टमा केही भन्छु भने थोरै समय मागेँ, त्यसको लागि क्षमा चाहन्छु। राजनीतिक स्थायित्व र आर्थिक आत्मनिर्भरता आजको आवश्यकता भन्ने टपिक शीर्षकमा 60 सालमा झापा जिल्ला फर्स्ट भएको राजनीतिक स्थायित्व र आर्थिक आत्मनिर्भरता आजको आवश्यकता हो। आम हिँडेर भोट माग्ने उम्मेदवार आयो झापा क्षेत्र नम्बर 5, चुनाव चिन्ह दुई अम्ला। यी जन्मेको हुर्केको पढेको बढेको मान्छे हो, सबैले ध्यान दिनु होला। म गाडी घोडाहरू केही नलिकन आएको। अहिलेसम्म तपाईँको आज हिँड्दा 1200 घर हुन्छ, अझै 1300 घर हिँड्छु, 4 दिन बाँकी छ। यी जन्मेको हुर्केको पढेको बढेको मान्छे हो, मेरो चुनाव चिन्ह दुई अम्ला रहेको छ, सबैले भोट दिनु होला है। आयो हिँडेर भोट माग्ने मान्छे आयो है, आयो, सबैले सहयोग गरिदिनु होला है। बुवा नमस्कार है, बाबा श्री, ल भोट माग्न आए बाबा, ल अब आशीर्वाद दिनु होला।
नमस्कार नमस्कार, ल ल ल ल ल, एकदम एकदम ल
यी जन्मेको हुर्केको पढेको बढेको मान्छे दुःख गरेर ज्ञान ज्योति बोर्डिङ स्कुल 22वटा कक्षा कुचो लाएर पढेको, फी तिर्न सक्ने हैसियत थिएन, अहिले पनि साइकल चढ्ने हैसियत छैन, हिँडेरै भोट माग्दै आए मेरो मामा, आशीर्वाद दिनु होला।
गरेर थिएन छैन। गुड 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 गुड, ल भान्जा, ल ल ल ल भान्जा,
ल आयो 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 भोट माग्ने उम्मेदवार आयो, हिँडेर भोट माग्ने उम्मेदवार। यी जन्मेको हुर्केको पढेको पढेको 60 सालमा झापा जिल्ला फर्स्ट गरेको म यीको उत्पादन हो है। हजुर यही वार्डको जन्म हो, धर्मराज गुरागाई, झापा क्षेत्र नम्बर 5। ल आशीर्वाद मागे, योचोटि मात्नु भएको छ, ल खुसी लाग्यो। दिदीलाई परै भेटेँ भिनाजु, दिदीलाई भेटेँ, अब तपाईँलाई यहाँ भेटेँ। भान्जा भान्जी सबैलाई खबर गरिदिनु होला। अस्ति सानो भान्जालाई पनि भेटेँ। अब यही जन्मेको केटो हो, दुःख गरेको। मैले 74 सालमै तपाईँको वार्ड अध्यक्ष लड्दा चाहिँ पैदलै भोट मागेको मान्छे हो। पछि प्रदेश सभा चुनाव लडेँ, दुःख गरेँ, अहिले प्रतिनिधि सभा चुनाव लडेको छु पिपुल फर्स्ट पार्टीबाट। दुई औँला हो चुनाव चिन्ह मेरो भिनाजु, म लागेँ मेरो भिनाजु, ल सहयोग गरिदिनु होला। सबैले भोट मागिदिनु हेरेर मेरो कोही पनि छैन, म हिँडेर भोट मागिरहेको छु। 2500 घर पुग्ने योजना छ, 1200 घर पुगिसकेँ, 10,000भन्दा बढी पम्पलेट हात हातमा पुर्याइसकेँ। लागेँ ल भिनाजु। आयो आयो भोट माग्ने उम्मेदवार आयो हिँडेर, धर्मराज गुरागाई। अब यो घर नभएको ठाउँमा कुद्नु पनि पर्छ नि त। आयो बारी बारीमा आयो बुवा नमस्कार है। म धर्मराज गुरागाई गौरादो अन्तरे गुरागाईको छोरो हो। दुःख गरेर पढेँ, अहिले प्रतिनिधि सभा चुनाव लडेको छु।
ल भाइ, ल
चुनावतिर दुई हमला बुवा आशीर्वाद दिनु।
ल ल ल ल ल
ल बुवा मेरो कोही पनि छैन, दुःख गरेर हेर्नु, पैदल हिँड्दैछु।
ल ल भाइ, ल ल
मैले 1200 घर परिवार हिँडिसकेँ आज, आँगन टेकेँ, अब अझै 1300 जति हिँड्नु छ।
दुःख पाएर दुःख गरेर पढेको हो, ज्ञानज्योति बोर्डिङ स्कुल चलाएर पढेको मान्छे हो, यही वार्डको उत्पादन हो।
हो।
हेर्नु बुवा, ल सबैलाई मागी पनि दिनु।
ल ल,
हेर्नु न, मेरो कोही छैन, म हिँडेर आएको, हिँडेरै भोट मागेको छु, दुःख गरेको छु।
होइन हिँड्नु त पर्छ त हौ, अब के आमा भए त केही अँ त्यही त।
हो त हो, खुट्टा मान्छेले कहाँबाट आउँछ भन्नु? 2 लिटर दुध बेच्दा 1 लिटर पेट्रोल आउँदैन, नेपालमा पेट्रोल फल्दैन।
अँ
अगाडि पछाडि 50-60वटा मोटरसाइकल, कार, लु कहाँबाट आउँछ भन्नु त बुवा?
अँ त्यो मान्छेले खाएर चाहिँ जित्छ।
अँ हो हो हो, खानेले जित्छ।
लो होइन त अनि मैले अँ अँ हामी पनि दुःख गरेर हाम्रो नै उठेका हो नि पहाडमा महिला सदस्यमा एमालेमा।
अँ जसले फटाइ गर्छ त्यो ठुलो हुन्छ किनेर। तर अब तपाईँहरू सचेत हुनुभएको छ, अब दुःख गर्नेलाई अँ अँ हो त, अँ अँ बढियामा अँ
हाम्रो खरे सात तारेको घर न्याउलोमा।
ए हाम्रो चाहिँ 5 थर बुवा पाहाड, मेरो चाहिँ 5 थर, मेरो जन्म चाहिँ यही वार्डमा हो, 39 सालमा हो।
तर हामीले चाहिँ यसरी भोट मागेको होइन, क्षेत्रीय सदस्यमा हो।
ए म चाहिँ अहिले यहाँ क्षेत्र नम्बर 5 को 29वटा वार्ड पुग्नुपर्छ बुवा, म हिँडेर धेरैतिर जानु छ।
ल ल
ल बुवा आशीर्वाद दिनु बुवा, दुई हातले आशीर्वाद दिनु।
ल ल ल ल भाइ, ल ल ल
ल ल ल हस् नमस्कार। आयो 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 उम्मेदवार आयो,
जाउ जाउ, मागा मागा बक्कु मागा।
ल खेत खेतमै आयो स्थानीय उम्मेदवार हजुर। अब 8 हिमाल भएको धर्मराज गुरुङलाई गौराको चिन्नुहुन्छ नि, दुई अम्ला।
हजुर अँ थाहा छ। अँ अँ थाहा छ।
अस्ति यो पर्चा ल्याउने पैसा नभएर हाम्रो यहाँ कटल हजुरबाको छोरा आउनुभएको थियो नि बाहिरबाट, त्यो गोरे गोरे छोरा, उहाँले मलाई 1500 रुपियाँ दिएर दमक गएर पर्चा लिएर आएँ।
मलाई थाहा छ त्यो।
मैले 12 बजीसम्म भात नखाइकन बसेको थिएँ, पर्चा लिन जाने पैसा नभएर। अहिले पनि खाना खाएको छुइनँ, म पर जान्छु दाजु, कतै खाना पाएँ भने 2 थाल भात र मही सोलर होइन गुन्द्रुक भए पनि खान्छु कतै मागेर, फेरि भोट माग्न हिँड्छु।
ल ल ल।
आज 1200 घर पुग्दैछ मैले भोट मागेको आँगन टेकेर। यस्तो पर्चा भनेको 10,000 भन्दा बढी बाँड्दैछु, सबैतिर जानु म लागेँ।
हजुर अँ।
ल आशीर्वाद दिनु मेरो दाजु, हेर्नु म टुरो केटाको आशीर्वाद दिनु दाजु।
ल ल ल, एकदम एकदम धन्यवाद ल।
ल ल हस्। आयो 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 उम्मेदवार आयो, धर्मराज गुरुङाई चुनाव चिन्ह 2 अम्ला, तपाईँहरूकै छोरो आयो, बारी बारीमा आयो बुवा नमस्कार है। म धर्मराज गुरागाई गौरादो अन्तरे गुरागाईको छोरो हो, दुःख गरेर पढेँ, अहिले प्रतिनिधि सभा चुनाव लडेको छु, चुनावतिर 2 अम्ला बुवा आशीर्वाद दिनु।
अँ ल भाइ ल। अँ ल ल ल ल ल ल ल
ल बुवा मेरो कोही पनि छैन, दुःख गरेर हेर्नु पैदल हिँड्दैछु।
ल ल भाइ ल ल।
मैले 1200 घर परिवार हिँडिसकेँ आज आँगन टेकेँ, अब अझै 1300 जति हिँड्नु छ। दुःख पाएर दुःख गरेर पढेको हो, ज्ञानज्योति बोर्डिङ स्कुल चलाएर पढेको मान्छे हो, यही वार्डको उत्पादन हो।
हो।
हेर्नु बुवा, ल सबैलाई मागी पनि दिनु।
ल ल,
हेर्नु न मेरो कोही छैन, म हिँडेर आएको, हिँडेरै भोट मागेको छु, दुःख गरेको छु।
होइन हिँड्नु त पर्छ त हौ, अब के आमा भए त केही अँ त्यही त।
हो त हो, खुट्टा मान्छेले कहाँबाट आउँछ भन्नु? 2 लिटर दुध बेच्दा 1 लिटर पेट्रोल आउँदैन, नेपालमा पेट्रोल फल्दैन।
अँ
अगाडि पछाडि 50-60वटा मोटरसाइकल, कार, लु कहाँबाट आउँछ भन्नु त बुवा?
अँ त्यो मान्छेले खाएर चाहिँ जित्छ।
अँ हो हो हो, खानेले जित्छ।
लो होइन त अनि मैले अँ अँ हामी पनि दुःख गरेर हाम्रो नै उठेका हो नि पहाडमा महिला सदस्यमा एमालेमा।
अँ जसले फटाइ गर्छ त्यो ठुलो हुन्छ किनेर। तर अब तपाईँहरू सचेत हुनुभएको छ, अब दुःख गर्नेलाई अँ अँ हो त, अँ अँ बढियामा अँ
हाम्रो खरे सात तारेको घर न्याउलोमा।
ए हाम्रो चाहिँ 5 थर बुवा पाहाड, मेरो चाहिँ 5 थर, मेरो जन्म चाहिँ यही वार्डमा हो, 39 सालमा हो।
तर हामीले चाहिँ यसरी भोट मागेको होइन, क्षेत्रीय सदस्यमा हो।
ए म चाहिँ अहिले यहाँ क्षेत्र नम्बर 5 को 29वटा वार्ड पुग्नुपर्छ बुवा, म हिँडेर धेरैतिर जानु छ।
ल ल
ल बुवा आशीर्वाद दिनु बुवा, दुई हातले आशीर्वाद दिनु।
ल ल ल ल भाइ ल ल ल
ल ल ल हस् नमस्कार। आयो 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 उम्मेदवार आयो,
जाउ जाउ, मागा मागा बक्कु मागा।
ल खेत खेतमै आयो स्थानीय उम्मेदवार हजुर। अब 8 हिमाल भएको धर्मराज गुरुङलाई गौराको चिन्नुहुन्छ नि, दुई अम्ला।
हजुर अँ थाहा छ। अँ अँ थाहा छ।
अस्ति यो पर्चा ल्याउने पैसा नभएर हाम्रो यहाँ कटल हजुरबाको छोरा आउनुभएको थियो नि बाहिरबाट, त्यो गोरे गोरे छोरा, उहाँले मलाई 1500 रुपियाँ दिएर दमक गएर पर्चा लिएर आएँ।
मलाई थाहा छ त्यो।
मैले 12 बजीसम्म भात नखाइकन बसेको थिएँ, पर्चा लिन जाने पैसा नभएर। अहिले पनि खाना खाएको छुइनँ, म पर जान्छु दाजु, कतै खाना पाएँ भने 2 थाल भात र मही सोलर होइन गुन्द्रुक भए पनि खान्छु कतै मागेर, फेरि भोट माग्न हिँड्छु।
ल ल ल।
आज 1200 घर पुग्दैछ मैले भोट मागेको आँगन टेकेर। यस्तो पर्चा भनेको 10,000 भन्दा बढी बाँड्दैछु, सबैतिर जानु म लागेँ।
हजुर अँ।
ल आशीर्वाद दिनु मेरो दाजु, हेर्नु म टुरो केटाको आशीर्वाद दिनु दाजु।
ल ल ल, एकदम एकदम धन्यवाद ल।
ल ल हस्। आयो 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 उम्मेदवार आयो, धर्मराज गुरुङाई चुनाव चिन्ह 2 अम्ला, तपाईँहरूकै छोरो लागेन तल जानु छ, धेरै जानु छ अझै। आज 300 घर पुग्नु छ। म आएँ भोट माग्न, यी जन्मेको हुर्केको पढेको आमा मलाई आशीर्वाद दिनु होला।
ल ल, धन्यवाद ल।
मेरो आमालाई चट्याङले हानेर मारे पनि यही वार्डमा तपाईँहरू आमाहरू हुनुहुन्छ। टुरो केटो हुँ, यी जन्मेको हुर्केको पढेको 60 सालको झापा जिल्ला first Gyan Jyoti boarding school, fee तिर्ने हैसियत थिएन आमा, मैले 22वटा कक्षा कुचो लाएर पढेको हजुरहरूलाई सबै थाहा छ। त्यस कारणले गर्दाखेरि मसँग आँट छ, हिम्मत छ, साहस छ, गर्न सक्छु। हेर्नु न, यही एक्लै छु। अब कहीँ भेटेँ भने दुई थाल भात गुन्द्रुकसँग हुन्छ कि महीसँग हुन्छ कि सोलरसँग खान्छु। अब यहाँ पकाउन थाल्दा ढिलो हुन्छ किनभने धेरै घर जानु छ।
घर पुग्दा बोली भाषिसक्यो, अलिक बिस्तारै बोल्नु।
ल होइन भाँसिँदैन आमा, अलिकति पानी चाहिँ खाउँ त, थोरै पानी खाउँ त एक गिलास। ल धेरैतिर जानु, हेर्नु न मेरो कोही छैन, न साइकल न मोटरसाइकल।
पऱ्यो पऱ्यो।
योचोटि चुनाव जित्दैछु, 2500 घर पुग्छु।
अनि किन त अनि
अब आज 1200 घर हुन्छन्, 1300 घर बाँकी छन्। आमा
चुनावमा पैसा दिन्छ सरकारले, अनि गाडीमा हिँड्नु नि।
दिँदैन सरकारले हामीलाई भुटुन खाने तेल छैन, तपाईँको फी तिर्ने पैसा छैन, कहाँबाट आउँछ हजुर?
यहाँ लु गाउँ घुमेर आउनु, म खाना बनाइदिउँला। गाउँ घुमेर आउनु अनि म पारी आउनु, खाना बनाइदिउँला
होइन म उतै उतै जान्छु,
होइन, पार्टीले
हजुर।
समय मिलाउनु।
दिएको त पार्टीमा खर्च गर्न हुन्छ नि त।
गुन्द्रुक भात पकाइदिन्छु मिठो म।
म दुई थाल खान्छु, गुन्द्रुक भात खाए पनि, तपाईँको चाहिँ सोलरसँग खाए पनि, बिहानदेखि हिँडेको उही खाना खाएको छैन, महीसँग पनि खान्छु।
ए मोही छ लु, हिँड्नु पिउन, हिँड्नु पिउनु।
लु जानु न, पकाउनु भने खाइ पनि दिन्छु। लु बसाइहाल्नु गएर मेरो युवराज कुमार आउँदै त गर्दै म उतै उतै जान्छु, अनि उता कतै पाएँ भने खान्छु, नभए भरे भोलि ल ल फेरि आउँछु नि त खाना खाने गरी,
लु भोट मागेर आउँदै गर्नु, म पकाइदिन्छु। पकाउनु त एकछिन लाग्छ नि त।
अब आज भोट माग्न र भरे त भ्याउनु पऱ्यो नि अन्त भोट माग्नु।
होइन अर्का दिन पनि आउँछु।
होइन, उताबाट भोट माग्दा छिर्नु भने भित्र पार्ने
ल भोट माग्न ल ल
लो नमस्कार छ है, म दुई अम्लाको उम्मेदवार है आमा दिदी बहिनीहरू, म यही वार्डको एक्लै छु है, मेरो कोही छैन।
भोट
हिँडेर आएको सोधिदिनु होला, बुझिदिनु होला, माथितिर पनि सबैतिर। ल यस्तै छ।
खाना चाहिँ नछोड्नु है, चुनाव
तिनजना हुनुहुन्छ, कसरी एक्लै हुनु?
ल ल ल ढल्दिनँ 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 मेरो भाउजू, ढल्दिनँ म।
सामना ढल्नु होला नि, खानुपर्छ खानुपर्छ।
तिनजना हुनुहुन्छ अनि एक्लै त हुनुहुन्न नि त।
यो दुःख गर्न खानाको लागि खानु चाहिँ पर्छ है। यो जर बाबु जित्नु, राम्रो ठाउँमा पुग्नु।
ल म तल हिँडेको।
यो।
अब यो घर नभएको ठाउँमा कुद्नु पनि पर्छ नि त, घर नभएको ठाउँमा कुद्ने हो, घर भएको ठाउँमा हिँड्ने हो। अब यो घर नभएको ठाउँमा अलिअलि कुद्नुपर्छ, यस्तै यो तागत छ। यो वार्डमा जन्मेको मान्छे हो,